यता भ्यू, यता चाहिँ घिउ। यो चाहिँ भएन यो।
हजुरहरू पनि कसै होटलमा बस्नुभएको छ भने चाहिँ यसरी नै मजाले एकचोटि चाहिँ हानिदिनु पर्यो। तपाईँहरूलाई चाहिँ म पोखराको भ्यू देखाउन चाहन्छु, देखाइदेऊ त। बब्बाल घाम हेर न त्यहाँ। ओइ। हेलो साथीहरू, अब चाहिँ हाम्रो काठमाडौँलाई बाई बाई भन्ने दिन आयो।
बोल अलि लामो सानो हुन्छ कि क्या हो? एउटै साइजको।
अनि त्यतिकै मभन्दा उयो छ र के हो, मभन्दा सानो छ अझ, उसलाई नभएको थियो नि, उसको अझै सानो।
छोटो।
यो यस्तैवाला हो कि तर तिमीले यस्तै यस्तै लगायो नि त।
मभन्दा सानो छ तिमी यार।
ल को सानो छ यहाँ? यहाँ हेर्नु नि त। अनि हामीले चाहिँ हिजो यो किनेको थियौँ, कस्तो देखिरहेछ भन्नु होला। ल साथीहरू यहाँ हेर्नु है, मलाई चाहिँ भयो होइन, यो त्यही लगाएर त्यहीको जस्तो भयो होइन। अब यसो अब चाँडै बिजनेस पनि गर्नु खोज्दैछ, अब यसो मोडिदिउँ भनेर। ल कस्तो देखिरहेछ, हजुरहरूलाई चाहियो भने सम्पर्क गर्नु होला।
यो अलि सानो छ तर त्योभन्दा।
त्यो उयोवाला हो क्या, तर तिमीलाई चाहिँ त्यति हुँदैन, तर यो यस्तैवाला हो क्या। ल साथीहरू मलाई कस्तो देखियो, उसलाई चाहिँ
यो कहाँ यहाँ लगाइदिनु? त्यहाँ लाउनु।
कुन यो नलाउने?
सानोदेखि कहाँ लाउनु?
यस्तो यो लगाऊ कि म पनि यही लगाएको छु, तिमीलाई अर्को उयो गरिदिन्छ त ल। किनभने यो लगाइरहेको अहिले त जाडो हुन्छ नि त, बुझेनौ?
थाम्छ भने।
यो चाहिँ कहाँ हाल्नु?
अब यहाँ हालिदिनु।
अट्छ?
जुने भएपछि।
यो त अब यस्तै हो नि त होइन साथीहरू। ल दाइ भाउजूहरू चाहिँ तल झरिसक्नु भयो, अहिले गाली गर्नुहुन्छ। ल हामी पनि लाग्यो अब उसलाई अब अटेन अरे, अब मलाई नि अब अट्छ। ल अब चाहिँ अब सबैको बानी चाहिँ के छ भने होटलमा बसिसकेपछि अब अरूको थाहा भएन, मेरो बानी चाहिँ सबै खोज तलास गर्ने, एउटा न एउटा छोडिनु सक्छ कि मेरो चाहिँ। त्यही भएर जान आँटेको, फेरि दिमागमा झट्ट आयो होइन, केही त खोज्नुपर्छ। हजुरहरू पनि कसै होटलमा बस्नुभएको छ भने चाहिँ यसरी नै मजाले एकचोटि चाहिँ हानिदिनु पर्यो।
सर कनेक्ट गर्ने मैले
ए गर्ने अब के गर्नु हो होइन, आफ्नो होइन। आइया हेऱ्यो सबै हेऱ्यो
छैन।
छैन है। ल अब चाहिँ हामीले हेरिसक्यौँ है। ल अब चाहिँ हामी लाग्छौँ है त।
जाउँ तल पानी खानुपर्छ।
ल ल ल जाउँ जाउँ जाउँ। टोपी खोल्दाखेरि त सानो चिक्ना देखिँदैन त अनि। ल अब अङ्कल, अब यो होटललाई पनि छोड्ने बेला भयो है, छोड्नु त मन थिएन।
किन के भएर? ए, जानु त घर जानु त परिहाल्छ नि अब छोडेर।
के गर्नु कार्यक्रम हुँदैछ अब। हजुर अब रुन्छ। ल ल दाइ राम्रोसँग बस्नु, अब चाँडै भेट्नेछौँ फेरि पनि। ल अङ्कल, अङ्कलको चाहिँ राम्रो लाग्यो मलाई सर्भिस।
हस्। बुढो मान्छे राम्रो लाग्दैन।
लु लाग्यौँ ल, लु राम्रोसँग बस्नु।
हुन्छ, ल त राम्रो
ल ल हुन्छ ल।
ल लाग्यो है।
हुन्छ, राम्रो।
धन्यवाद, राम्रो सेवा गर्नुभयो अङ्कलले।
ल, ठिकै छ। Thank you.
खोइ गाडी उता बाहिर हो,
पछि फेरि निस्क्यौला।
पछि फेरि अब।
गाडी त आएको छैन के आयो?
त्यही हो, त्यही हो, त्यही हो।
ल अब हामी त लाग्यो है त। हजुर के भन्नुभएको? अँ माथि नै छोडिदिएको। अब छिटो छिटो गरेर अब चाहिँ लाग्यो। अब यो पनि पोखरै जाने गाडी रहेछ। अहिले चाहिँ हामी बिजी मल आइसक्यौँ। अब कतिखेर आउने हो हाम्रो गाडी, यहाँ वेटिङमा छौँ।
10 रुपियाँको पानी देऊ,
10 रुपियाँको पानी है यो चाहिँ।
10 रुपियाँको तातो पानी। अब यसले नै प्यास मेटाउनु पर्ने अरे, गाह्रो छ। 10 रुपियाँको पानी अरे, अनि 10 रुपियाँ पो अरे त। पिरो न पिरो खाएको थिएँ, त्यो त्यहाँ पोलेर भर्खरै टोइलेट गएर आएको।
बनाएको थियो नि त।
अहिले चाहिँ हामी यहाँ खाना खानलाई उत्रेको। अब खाना खाएपछि हामी ठ्याक्क कति बज्यो,
खै 1 बज्न आँट्यो होला।
अब एक बज्न आँटेको छ। अब 2.5 घन्टा पुग्छौँ है, 2.5 घन्टामा पोखरा पुग्छौँ।
अँ
अनि तपाईँहरूलाई अब सकेछ भने यसो बेलुकाको भ्यू देखाउँला, सकेन रहेछ भने अब भोलिपल्ट देखाउँला।
2 रुपिस।
रेस्ट गर्नु सकिन्छ, तर बेलुका त जानै पर्ने हुन्छ है। पोखराको यसो हेर्नुपर्छ नि बेलुकाको भ्यू त। त्यही हो।
फर्स्टचोटि होइन, फर्स्टचोटि, फर्स्टचोटि।
हाँ? हाँ? त्यस्तो नभन्न बिलाउँछ। अँ। तर म चाहिँ फर्स्टैचोटि हो, म त फर्स्टैचोटि हो।
म पनि फर्स्टै हो।
म गाडीमा चढिसकेपछि सक्दिनँ क्या। के भयो?
तर्साउँछ त यार,
गयो क्या हो गाडी?
टायर हिँड्नु आँट्यो क्या।
आँटेको छ। अनि त्यस्तो हुँदा नि किन
के हो,
हजुर चाहिँ
हेर न गाडीको।
म गाडी चढिसकेपछि म केही गर्नु सक्दिनँ क्या, म हलास तलास हुने बिरामी नै हुन्छु क्या। अनि गाडीभित्र मैले फोन चलाएँ भने छ्याल्याक उल्टी आउनु खोज्छ। त्यही भएर हजुरहरूलाई चाहिँ गाडी चढेपछि म केही देखाउनु सक्दिनँ। एकैचोटि जहाँ जहाँ उतार्छ त्यहीँ मात्रै यसो हल्का तपाईँहरूलाई देखाउनु कोसिस। भ्यू राम्रो थियो भने भ्यू देखाउनेछु, अब भ्यू नभएको ठाउँ उतार अन्त के देखाउनु अब यहाँनिर के छ त? यहाँ खालि एउटा होटल छ, गाडीहरू छ, भ्यू छ, केही छ, केही देखाउनु सक्दिनँ। अब एकैचोटि पोखरामै होला। ल अब एकैचोटि पोखरामा भेटौँ है त। ल खाएँ ल।
ल
ल फाइनली साथीहरू हामी चाहिँ पोखरा आइसक्यौँ। बाटो चाहिँ तर मलाई बबाल लाग्यो यार पोखराको, तिमीलाई कस्तो लाग्यो?
बबाल छ।
हाम्रो त्यो उता जाने उसले चाहिँ नेपालको टप 1 नै पर्छ अरे पोखरा आउने बाटो चाहिँ।
नेपालको टप वानै पर्छ होला हौ।
तर मलाई पनि दामी लाग्यो क्या। एक दुईवटा ठाउँमा मात्रै नि अलिकति कता कता हुँदैछ बाटो बनाउँदैछ।
बनाउँदैछ।
तपाईँहरूलाई चाहिँ म पोखराको भ्यू देखाउन चाहन्छु, देखाइदेऊ त। बब्बाल घाम लिएर नि त्यहाँ।
ओइ
वाउ, अब पोखराको चलफल आउँछ है अहिले एकछिनमा अब। ल अब हामी चाहिँ एकछिन रेस्ट गर्छौँ, अनि त्यसपछि तपाईँहरूलाई के कसो हुन्छ सबै भ्लगमा देखाउँछु है त।
के हो मर, यहाँ बाहिर जानलाई पनि यति साह्रो बनिदिनु पर्छ र?
राम्रो थियो होइन बचौडा। अब के गर्नु, अब पोखरा आएपछि हल्का बनिनै पर्यो, पोखराका तरुनीहरू हेर्नै पर्यो अरे।
क्या गोरो देखेको यार।
गोरो देखिरहेछ हल्का मुखसुख धोएको नि त, फेसवासले 500को फेसवासले मुख धोएको गोरो निस्केछ है।
हो
अब केही नभनिकन अब हामी चाहिँ भ्यू देखाइदिउँ न त फेरि ल हाम्रो रुमबाट।
ल ओहो, यहाँ त यस्तो
ओहो हाम्रो भ्यू यहाँ त घिउ, यहाँ देखाइदेऊ त घिउ,
what a view.
यता त्यो ओइ
ए
यता भ्यू यता चाहिँ घिउ। यो चाहिँ भएन, यो यत्रो महँगो पैसामा तिरेर बस्यो, यता घिउै घिउ। क्या बिग सर्टमा चाहिँ अब भित्रबाट चाहिँ भन्ने होइन, यहाँ त लामी भयो त। ओइ यसरी भ्यू हेरेर टुपु टुपु हाल्छ, भ्यू हेरेर घिउ पनि झार्ने रहेछ नि त। पूर्वको चाहिँ खाजाहरू खानाहरू मिठो हुँदैन, त्यही भएर हामी चाहिँ यता होटलमा चाहिँ खाँदैनौँ, बाहिर गएर यसो त्यो साइड साइडमा राखेको हुन्छ नि त, उहाँहरूले चाहिँ अलिक मिठो बनाउनुहुन्छ क्या, मिहिनेतले बनाउनुहुन्छ। अब यहाँ पनि बनाउनुहुन्छ तर यहाँ चाहिँ बाहिरको स्टाइल टाइपको बनाउनुहुन्छ, त्यही भएर अलिक मिठो हुँदैन। हामीले त्यो अरूकै त्यस्तै गाउँघरको खाएर होला। अनि अब यहाँ हेरौँ बाहिर टेस्ट गर्छौँ कस्तो हुन्छ होइन। अनि अब हामी चाहिँ जान्छौँ, दाइ भाउजू बाहिर बसिरहनु भएको छ, अहिले गाली गर्नुहुन्छ, फोन आउँछ फेरि तनाव हुन्छ, फेरि हाम्रो एकाउन्टेन्टहरू फेरि बिचमा टेन्सन हुन्छ, फेरि एकाउन्टेन्ट भने कहाँ आउँछ, त्यही भएर फकाउनुहोस् त्यो एकाउन्टेन्टहरूलाई। ल हामी लाग्यौँ ल, के कसो हुन्छ हामी सबै अहिले त्यहाँ देखाइहाल्छौँ भ्लगमा। भ्यू हेर्नु सक्नुहुन्छ, भ्यू तिमी नजिकै घिउ खुवा गरेर ऊ यहाँ पर भ्यू देखाऊँ भनेको त्यो गीत बजाइरहेको थियो सङ, अनि त्यो कपिराइट लाग्छ नि त, त्यही भएर चाहिँ मैले यता आएर तपाईँहरूलाई भ्यू देखाउँदैछु। अहिले नाइट भएपछि दामी हुन्छ है। बल्ल बल्ल बुङ्गुरको मासु देखिनु पाएँ यार।
पिरो हाल्नु भएन होला नि।
बिरो छ र?
पिरो भाइले खानु हुँदैन के, धेरै नखानु है।
फलमासु मात्र रहेछ।
यो नानीको पिन्टु।
ठिक छ।
सुँगुरको मासु कति वर्षदेखि अनि
उयो भाइसँग छ होला है।
कति?
सय सयको छ भाइ तपाईँसँग? 500को।
मागिराख नि त। दिइराख्नु न 100 रुपियाँ। कति भयो
100 रुपियाँ दिइराख्नु न त।
अहिले हिसाब। अब चाहिँ म फाइनली फेवातालको छेउमा आइपुगेँ।
अँ हो।
यहाँ आऊ त। फाइनली गाइस म पानी छुन्छु, छिर्दिनँ रहेछ यार।
हो।
अहिले यो सुँगुरको मासु खाएको पेट बढेछ है, सेकुवा खाएको सुँगुरको पेट बढेछ, त्यही भएर अलिक उयो नहोला जौँ।
छिर्छौ के रे? जाउँ जाउँ जाउँ। के रे?
दुई दिनको जिन्दगानीमा घुम्नुपर्छ है साँच्ची। कस्तो लाग्यो भाउजू? यहाँ चाहिँ भिडियोमा आउँछ तपाईँ। खतरा देखिरहेछ।
यो कुन आइडिया हो?
हामी चाहिँ हेरेको हेरे, पानीसम्म पनि हेरेको हेरे।
अन्धकार आउँछ के रे?
हेर्दैछु। नाइटमा चाहिँ यस्तो हुन्छ है, हुन्छ होइन, हुँदो रहेछ। ओ ल फाइनली रुम पनि आइपुगेँ। आज त लास्टै थाकेको छ हौ। अनि हजुरहरूलाई मैले आज चाहिँ राम्रोसँग भ्लगमा पोखराको भ्यूहरू देखाउन सकिनँ, म अर्को भ्लगमा चाहिँ म देखाउने छु होइन। अनि आज लास्टै थाकेँ क्या, हिँड्नु पनि सकेन। अनि भोलि चाहिँ हजुरहरूलाई सक्दो म भ्यूहरू देखाउने कोसिस गर्छु। अब सकिनँ भने चाहिँ माफ गरिदिनु होला। अब ड्रोन सटहरू भएको भए चाहिँ ड्रोन भएको भए चाहिँ म ड्रोन सटहरू हानेर देखाउन सक्थेँ होला, तर सकिनँ मैले ग्यास। अहिलेको लागि चाहिँ अब यति भन्दै म चाहिँ हजुरहरूको माझबाट बिदा हुन चाहन्छु। हस् त, जय नेपाल, सबैजनालाई गुड नाइट।